रास्वपाको हस्ताक्षर अभियानमा रास्वपाले निकालेको एजेन्डा न्यायिक निर्णयको लागि र रविमाथिको प्रतिशोधको विरुद्धको आवाजमा मेरो ऐक्यबद्धता रह्यो। रवि लामिछानेमाथि भएको निषेधको राजनीतिक र प्रतिशोधको राजनीतिक यसरी छर्लङ्ग देखिन्छ। प्रधानमन्त्रीको विदेश भ्रमण टोलीभित्र त्यो भिजिट भिसा भन्ने हुँदैन होला जस्तो लाग्छ। कि त उनीहरूलाई फिर्ता ल्याउनु पर्यो, कि त कसले कुन उद्देश्यका साथ लगेको छ त्यस्ता मान्छेहरूलाई। यहाँ त अन्याय अत्याचार गर्ने भन्दा पनि सहने बढी भइसक्यो।
राजनीतिक विश्लेषक माधव पराजुली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार।
अब तपाईँले रास्वपामा त्यो हस्ताक्षर अभियानमा सिग्नेचर गरेर आउनुभयो भन्ने सुनियो होइन?
हजुर हजुर।
त्यो के उद्देश्य, त्यसको के अर्थ राख्छ?
सबैभन्दा पहिला अहिले जो रवि माथिको प्रतिशोध राज्यले जुन खालको एक ढङ्गले चाहिँ निषेधको राजनीति सुरु गर्यो, त्यसको विरुद्धमा आम नागरिकलाई सचेत बनाउँदै अन्यायको विरुद्ध लड्नको लागि एउटा मात्रै विकल्प थियो, त्यो हस्ताक्षर अभियान जो रास्वपाले सुरु गर्यो। त्यसमा देश तथा विदेशमा रहनुहुने हरेक ठाउँबाट चाहिँ उपस्थिति भएर सही गर्नुहुनेहरूको सबैको मन मस्तिष्कमा म चाहिँ उपस्थिति भइनँ, मैले सही गरिनँ भनेर कतिले त टेलिफोन मार्फत सोध्ने काम पनि भएको कारणले मैले आज गएर हस्ताक्षर गरेर आएँ।
बाध्य भएर गर्नुभयो?
नै, बाध्य पनि होइन, सबैको सुझाव र सल्लाह र अरूलाई चाहिँ हस्ताक्षर गर्नुपर्छ भन्दै गर्दा तपाईँले चाहिँ किन गर्नु भएन भनेर चाहिँ सोधिएको प्रश्न मैले हस्ताक्षर गरेर आएँ है भन्ने सुझावसहित पनि हो।
त्यो रास्वपाको हस्ताक्षर अभियानको साँच्चै अर्थ चाहिँ के राख्छ त्यसले?
विश्वको घटनालाई हेर्ने हो भने पटक पटक यस्ता हस्ताक्षरहरू भएका छन्। त्यो हस्ताक्षर मध्येको अहिले रवि सँगसँगै मुछिएका पात्रहरू चाहिँ खोजिनु नपर्ने र सहकारी जो प्रत्यक्ष भएर ठग्यो र जनतालाई चाहिँ ठग्न सफल भयो उसलाई चाहिँ कारबाही गर्नु नपर्ने, जो प्रत्यक्ष संलग्न नभएको व्यक्ति अरूले त्यहाँ संलग्न छ भन्या भरा कारबाही गर्नुपर्ने, त्यसको विरुद्धमा आम नागरिकले ऐक्यबद्धता जनाउँदै हस्ताक्षर अभियानमा सहभागी हुनु भनेको रवि लामिछानेलाई सहयोग हुनु, बल पुग्नु हो जस्तो लाग्छ मलाई।
त्यो सहयोग बल भनेको कहाँ?
अन्यायको विरुद्ध न्यायको पक्षमा जो रास्वपाले सुरु गरेको हस्ताक्षरले सरकार नैतिक दबावमा त पर्छ नै, त्यति मात्रै नभएर न्यायोचित निर्णय गर्ने ठाउँदेखि अन्यायको विरुद्ध जसले आवाज उठाउँछ भने सबैलाई चाहिँ सोच्न बाध्य हुन्छ, सत्य र यथार्थको लागि चाहिँ लागि पर्नुपर्ने हुन्छ।
अब जस्तो सर्वसाधारणलाई त जति पनि भ्रष्टाचार गरेका, त्यसपछि गएर यस्तै ठगी प्रकरणहरू, अपराधहरू जति मुछेका छन् नि सबै जेलमा जाउन्, सबै जेलमा जाउन् भन्ने चाहिँ लाग्छ होइन?
यहाँ हजुर हजुर।
अनि रवि लामिछानेमै त्यो सहानुभूति, त्यो दया, त्यो माया किन?
यस्तो हो, अन्याय गरेर जेलमा जानुपर्छ पक्का हो, तर जसले अन्याय गर्ने ठाउँमा पुगेन, अन्याय गर्ने काम गर्न पाएन, त्यो ठाउँमा चाहिँ रविको विरुद्ध चाहिँ मुद्दा लाग्ने, अरूको विरुद्ध मुद्दा नलाग्ने भन्ने चाहिँ हुँदैन।
अब जस्तो अदालतको निर्णय पर्खेर त्यसपछि रास्वपाले अथवा रवि लामिछानेले आफ्नो पार्टी त्यो बढाउँदाखेरि झन् प्रशंसा हुन्थ्यो होला, यो बिचमै चाहिँ किन?
हजुर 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 यस्तो हो नि त, रवि लामिछानेको मुद्दा विचाराधीन एउटा कुरो, एउटै प्रकृतिको मुद्दा 3-4 ठाउँमा 5 ठाउँमा राखियो नि, त्यहाँनिर एउटा शङ्काको घेरा छ। अर्को चाहिँ चारवटालाई कन्टिन्यू रातारात 84 दिनसम्म थुनेर गर्नुपर्ने, अरू चाहिँ कार्यान्वयन नगर्नुपर्ने, त्यहाँ अर्को शङ्का छ। त्यसमा पनि चारवटा सकिसकेपछि एउटालाई कार्यान्वयन नगर्ने, जब सरकारलाई अचिलो पर्यो रवि लामिछानेले चाहिँ नि अड्डासारको लागि चाहिँ नि निवेदन दिए, त्यसपछि चाहिँ अर्को मुद्दा फेरि प्रक्रियागत सर्नुपर्ने, त्यसभित्र चाहिँ शङ्काका घेराहरू जन्मेका कारणले रवि लामिछानेको पक्षमा हस्ताक्षर सङ्कलन गर्न बाध्य हो, यो नैतिक दबावको लागि।
जस्तो यो हस्ताक्षर अभियानले न्यायालयलाई कुनै पनि प्रभाव पार्दैन भन्दै गर्दाखेरि पार्टी सत्ता पक्षले चाहिँ हस्ताक्षर अभियानमा झापातिर पनि होइन, केपी शर्मा ओलीको भ्रमणको बेलामा प्रहरीले हस्तक्षेप गर्यो त्यो हस्ताक्षर अभियानलाई भन्ने कुराहरू पनि आए।
हजुर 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 हजुर
यो दोहोरो चरित्र पनि सरकारमा देखिएको छ होइन, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर। सबैभन्दा पहिला राज्य पक्षले विपक्षले गरेका कामहरूमाथि हस्तक्षेप गर्ने नीति बसाल्नु, त्यो नियत राख्नु नै गलत हो। जहाँसम्म सरकारको क्रियाकलापपट्टि असन्तुष्ट हुने नागरिकले आफ्नो माग लिएर राख्न पाउँछ, आफ्नो माग लिएर अगाडि बढ्न पाउँछ। त्यो क्रममा प्रहरीले धरपकड गर्नु, हस्ताक्षर गर्न नदिनु, त्यहाँ चाहिँ छेकथुन र चाहिँ दबाब सिर्जना गर्नु भने त सरकार आफैमा असफल भएको होइन र असफल हुँदै गएको होइन र त्यो। त्यस कारणले न्यायोचित निर्णय र न्यायोचित कर्म गर्नको लागि संविधानभित्र बसेर आफ्नो कर्तव्य निर्वाह गर्न पाउने अधिकार छ। त्यो अनुसार रासपाले न्यायको लागि जो एउटा अभियान चाल्यो,
यो अभियानमा तपाईँको समर्थन रह्यो।
यस्तो हो। सबैभन्दा पहिला रासपाको हस्ताक्षर अभियानमा रासपाले निकालेको एजेन्डा न्यायिक निर्णयको लागि र रविमाथिको प्रतिशोधको विरुद्धको आवाजमा मेरो एकबद्धता रह्यो।
यसमा अदालतको जो फैसला प्रक्रिया हुन्छ यसमा हस्तक्षेप नहोस्।
हजुर हजुर। त्यो कसरी हुन्छ? एउटा कुरो त के हो भने अदालतले गरेको निर्णय विरुद्ध मैले हस्ताक्षर गरे होइन। यो दबाब र प्रभावमा अदालत नपरोस्, रविमाथि भएको प्रतिशोधको अन्त्य होस् भनेर गरे। कुनै पनि निर्णय हुँदाखेरि अहिले त हामीले दुईटा कुरालाई बढी ध्यान दिनुपर्छ। अदालतले गरेका निर्णयहरूलाई सम्मान गर्दै रवि लामिछानेमाथि भएको निषेधको राजनीतिक र प्रतिशोधको राजनीतिक यसरी छर्लङ्ग देखिन्छ। किनकि अरू सांसद मुद्दा लागे पनि पद नजाने, रवि लामिछानेको पद खोसिहाल्नु पर्ने, अरूलाई मुद्दा लागे पनि ढलौटीमा तुरुन्त रिहा गरिदिए हुने, त्यो पनि करोडौँ करोड, यो चाहिँ 2-4 करोडको देखिँदाखेरि पनि संसद पद निलम्बन हुनुपर्ने र पूर्वपक्षको लागि जेल चलान हुनुपर्ने। त्यही केस हुबहु 40 सहकारी 85 नेता कार्यकर्ता या त सहकारी ठग सञ्चालक भित्र रविको नाम किन राखिएन? रवि यो सहकारीको सञ्चालक किन भनिएन? रवि सहकारीको सञ्चालक पनि होइनन्, रवि सहकारीका ऋणी पनि होइनन् पनि भन्ने, रविलाई चाहिँ लगेर थुन्ने, त्यो पनि पूर्वपक्षको लागि। अनि अर्को कुरो चाहिँ प्रतिशोध हो भन्ने आधार र प्रमाण त हामीले भने होइन। अब रविलाई कति दपेट्छौँ हामी, कति दपेटेर चाहिँ कहाँ पुर्याउँछौँ हामी, तर अन्याय भएन र भन्दै गरे त अहिले सत्ता गठबन्धनका नेताहरूले हो नि त। हामीले चाहिँ रवि अन्यायमा पर्यो मात्रै भने, अब दपेट्न बढी भयो छोडिदिउँ भनेर त कसले भने त सत्ता गठबन्धन सरकारका नेता कार्यकर्ताले, त्यो पनि बजारमा भनेका होइनन्, संसदीय पद बोकेका व्यक्तिले सम्बन्धित स्थानमा भनेका, सम्बन्धित ठाउँमा भनेका, जो संसदमा बोल्दै गरेका।
अब अहिले जसरी रवि लामिछानेलाई हिरासतमा राखिएको छ नि, त्यसरी नै मन्त्रीहरू कति त्यो प्रकरणमा होइन फोन रेकर्डिङ सहित बाहिर निस्किँदाखेरि पनि रमेश लेखकदेखि लगेर अहिले राजकुमार गुप्ता, बलराम अधिकारी सबैको नाम सार्वजनिक भइसक्यो।
हजुर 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 हजुर।
तपाईँलाई त्यसमा पनि आक्रोश होला होइन, एउटालाई थुन्ने अरूलाई चाहिँ छोड्ने।
यस्तो म चाहिँ जतिखेर पनि रवि लामिछानेको विषयमा सहकारीसँग जोडिएको नितान्त एउटा विषय भएको कारणले त्यसलाई बढी प्राथमिकतामा राख्दै देश सुशासनमय होस्, देश विधिको शासनमा चलोस्, नागरिकहरू सबैले समान हैसियतले चाहिँ बाँच्न पाउन्, सबै नागरिकले न्याय पाउन् भन्ने पहिला मेरो एजेन्डा हो। त्यसमा जो तपाईँले भन्दै गर्नुभएका पूर्व मन्त्री, वर्तमान मन्त्री, विभिन्न मन्त्री सांसदहरूका जसका नाम जोडिन्छन्, जो उनीहरू ढलौटीमा छुट्छन्, उनीहरूको अडियो प्रकरण आउँछ, त्यसलाई सुनवाई हुँदैन। जो आफै प्रत्यक्ष भएर मान्छे विदेश पुग्छ, त्यो ढलौटीमा ऊ फर्केर आउँछ, त्यो चाहिँ जेल जान्छ। जसले पैसै खाएको हो, मेरो पैसा फलानालाई दिएको हो भन्छ भनेर नामाकरण भइरहेछ, त्यो चाहिँ मुक्त पाउँछ। त्यस्ता कुराहरू भित्र चाहिँ के भने नातावाद कृपावाद भयो, अन्याय भयो, नागरिकलाई चाहिँ नि न्याय मिलेन भन्ने कुरामा चाहिँ सबैभन्दा बढी मलाई चासो हुन्छ र त्यस्तो विषयमा चाहिँ म खबरदारी गर्छु। जो मलाई रिस उठ्छ भन्ने सवालमा मलाई काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा, मधेसवादी या त राजावादी कसैले पनि यो देश चलाउँदाखेरि विधिको शासनबाट चलाओस्। म सत्तामा जानु पनि छैन, मैले त्यहाँ त्यो सत्ताको चाहिँ नि बागडोर सम्हाल्नको लागि खबरदार गरिरहेको पनि होइन। हो के भने अन्याय, अत्याचार र विकृति विसङ्गतिको जहिले पनि मेरो तर्फबाट खबरदारी हुन्छ त्यसको विरुद्धमा, र पक्ष जतिखेर लिन्छु सत्यको पक्षमा लिन्छु, त्यसको लागि साथ पनि त छ नि मेरो।
यो अडियो प्रकरणमा जो मन्त्रीहरू अहिले कुरा आयो नि, यो नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने आवाज उठिसक्दाखेरि पनि अझै पनि पदमै छ।
हजुर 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 हजुर। अब नैतिकता कसले कसलाई दिने? नैतिक वाहन हुनुपर्छ नैतिकताका कुरा गर्न, नैतिक जिम्मेवार हुनुपर्छ नैतिकताका कुरा गर्न। लाज भए लाज पचाउनुपर्छ, लाजै नभए के पचाउनु? एक वर्ष अगाडि रवि लामिछानेलाई नैतिकताको पाठ सिकाउने सांसद नेताहरू र मन्त्रीहरू अहिले आफूलाई पर्दाखेरि नैतिकताको पाठ सिकाउने मान्छे बोल्दै बोल्दैनन्, संसदमा रोइलो निकालेर नाच्नेहरू उपस्थिति नै हुँदैनन्। अब कसले कसलाई देखाउने? यदि नैतिक वाहन भएन नैतिकताको पाठ सिकाउनुपर्छ। सत् चरित्रको पो अर्थ रहन्छ त, विचित्र चरित्रको चाहिँ के अर्थ रहन्छ? मेरो भो सब राम्रो भो, अरूको भो सबै नराम्रो भो। मेरोले चोर्यो त्यो ठिकै गर्यो, अर्कोले चोर्यो त गलत गर्यो। यो चरित्रमा नैतिकवान कसलाई बनाउने, कसले बन्ने?
त्यो अडियो प्रकरणमा बा भन्ने शब्द पनि प्रयोग भएको छ होइन, त्यो बा भनेको चाहिँ को हो?
हजुर, एउटा यसरी बुझ्नुपर्छ, मैले मेरो बा योभन्दा 6 वर्ष अगाडि डढाइसकेको कारणले म अरूको बालाई बा भन्दिनँ। अनि मेरो एउटा गुरुबा हुनुहुन्छ, उहाँलाई म गुरुबा मात्र भन्छु, अरू बाको मलाई के मतलब? जो जसले अर्काको बाउलाई बा भन्छ उसैले जान्दछ त्यो कुरो। तर विधिको शासनभित्र देश सुशासनमा जाने हो भने जसका बा जोसँग भए पनि के मतलब, जसका छोरा जसको बाउ भए बने पनि के मतलब?
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताका बा को होलान्?
हजुर, अब यसो भनौँ, अहिले देशका बा नै बा होलान्, या त अरू उनका कुनै अर्का बा होलान्। जसले मिलीभगतमा बाँच्नेहरूले कसलाई बा भन्ने, कसलाई आमा भन्ने, कसलाई दिदी भन्ने, कसलाई भाउजू भन्ने, ती त नातावाद कृपावादभित्रका कुरा हुन्। सजिलो हिजो जे चलेको थियो त्यही चलिरहेको हो। एउटा भिडियो चाहिँ मैले के धेरैचोटि हेर्छु, धेरैचोटि सुनेको छु कि हिजो मैले दाजु जय नेपाल भन्नेहरू आज न्यायालयका चाहिँ नि न्यायाधीश बनेका छन्, पक्ष त हाम्रै हुन्छ नि भनेको अडियो कसको होला, भिडियो कसको होला? त्यो भिडियोले के दर्शाउँछ? त्यस्तै हामीले भनेको खालको निर्णय भएन भने भोलि हामीले भनेको ठाउँमा नि त पुगिँदैन होला भन्दै गरेको शब्द कसको होला, कसको लागि होला?
अदालतको अपहेलना होला नि फेरि।
मैले अदालतको अपहेलना हुने कुरा गरेको छैन, जसले बोल्दै गरेको छ नि बोल्नेले बुझ्ने कुरा हो त्यो। हिजो जय नेपाल भन्दै गर्ने दाजु आज न्यायाधीश हुनुहुन्छ, हाम्रै पक्षमा छ। कसले भनेको? अपहेलनाको मुद्दा लाग्छ भने, अपहेलनाको कारवाही हुन्छ भने उहाँलाई हुन्छ जसले त्यो बोल्नुभयो। त्यस कारणले पहिलो विधिको शासन, पहिले विधिको शासन र अर्को चाहिँ सुशासनको लागि लड्ने बेलामा, न्यायोचित निर्णय गर्ने बेलामा के हुनु पर्यो भने नि तेरो मेरो र उसको नभनेर समग्र देश र जनता हाम्रो भन्ने गरी काम गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
अब जसरी अघि रास्वपाको कुरा मैले बिचमा काटेर विषयान्तर गरेँ, त्यो रास्वपाले संसद भवनमा जुन विरोध गरिरहेको थियो नि, कुलिङ पिरियड, भिजिट भिसा, त्यो अहिले छोडेर स्पेन स्पेन भ्रमणको त्यो भिजिट भिसाको कुराहरू आयो होइन, त्यो कति सान्दर्भिक?
हजुर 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 यहाँ यहाँ एउटा कुरो चाहिँ के हुन्छ भने कतिपय कुराहरूलाई चाहिँ डाइभर्ट गर्ने क्रममा, डाइभर्ट गराउँदै गर्ने क्रममा चाहिँ एउटा विषयलाई डाइभर्ट गर्न अर्को विषय जन्मिन्छ। यो हाम्रो देशको प्रचलनै भइसक्यो। त्यसमा पनि नितान्त भिजिट भिसाको विषयमा यत्रो एजेन्डा उठिरहेको बेलामा स्पेन गएका 10 जना नेपाली नागरिक जो भिजिट भिसामा गएर विभिन्न देशमा गइसकेको अडियोदेखि भिडियोसम्म, पैसादेखि बातचितसम्मका कुराहरू मिडियामा सुन्न पाइन्छ। यदि सत्य तथ्य हो भने दोषीलाई कारवाही गर्नुपर्छ, होइन भने अहिलेका गृहमन्त्री र प्रधानमन्त्रीले सम्पूर्ण नागरिकलाई चित्त बुझ्दो जवाब दिनुपर्छ र सत्य तथ्य चाहिँ बजारमा आउनुपर्छ, नागरिकले थाहा पाउनुपर्छ भन्ने मेरो बुझाइ छ।
यो प्रधानमन्त्रीको त्यति ठुलो होइन कन्फरेन्समा जाँदा समेत त्यो भिजिट भिसामा मान्छे लैजानुपर्ने बाध्यता हुन्छ प्रधानमन्त्रीलाई?
हजुर हजुर। मलाई लाग्छ जाँदाखेरि एउटा प्रधानमन्त्रीको विदेश भ्रमण टोलीभित्र त्यो भिजिट भिसा भन्ने हुँदैन होला जस्तो लाग्छ। जे होस् उनीहरूको त्यहाँको एउटा नियमअनुसारको भिजिट भिसा नै भए पनि या त सरकारको चाहिँ नि टोलीको भ्रमण भए पनि उनीहरू उता बसेको हो र हाम्रो देशको बदनाम गरेको हो भने जो कोही भए पनि कि त उनीहरूलाई फिर्ता ल्याउनु पर्यो कि त कसले कुन उद्देश्यका साथ लगेको छ त्यस्ता मान्छेहरूलाई यहाँ त अन्याय अत्याचार गर्ने भन्दा पनि सहने बढी भइसक्यो, त्यस्तालाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
अब ओलीप्रति सदाशयता राख्ने विश्लेषकहरूले चाहिँ केपी शर्मा ओलीलाई बदनाम गराउनको लागि यो प्रकरण उठाइएको छ भनेर जो विश्लेषण गर्छ नि त्यो कति तार्किक छ त्यसमा?
हजुर हजुर हजुर। सुन्नुहोस् न, यदि केपी ओली सरकारको नेतृत्वमा गएको टोली जाँदाखेरि पनि फोटो भिडियो त भएकै छ, टिकटिङ त भएकै छ, आउँदाखेरि पनि त फोटो भिडियो भएकै छ, टिकटिङ भएकै छ। जो आए आएको प्रुफ छ, नआएको त गए, त्यो पनि त प्रुफ छ नि त एउटा। र अर्को फलानु व्यक्ति यहाँबाट गएको थियो, फलानु ठाउँमा पुग्यो भन्ने सूचना कसले कसलाई दियो र केपी शर्मा ओलीको या त अहिलेको स्पेन जाने टोलीको विरुद्धमा बोल्यो, त्यो मान्छेसँग त निगरानी र छानबिन हुनु पर्यो नि त। दोषी भए कारवाही पनि गर्नु पर्यो, किनकि भ्रम पनि त छर्नु पाइँदैन नि त, होइन र? त्यस कारणले आम नागरिकलाई न्यायोचित निर्णय हुनको लागि र न्यायोचित निर्णय दिनको लागि सरकार पहिला त के भने नागरिकको पक्षमा हुनु पर्यो कि गलत न्युज आयो भनेर गलतको गलतै उत्तर दिने होइन, गलतलाई सत्य तथ्य के हो त्यो लिएर आएर चाहिँ जनता सामु चाहिँ न्यायोचित निर्णय गर्नुपर्छ, न्यायोचित कुरा दिनुपर्छ भन्ने मैले बुझेको छु।
अब रास्वपाका सांसदहरू बिचरा होइन भिजिट भिसाबाट जसरी आन्दोलन गरिरहेको छन् त्यो त हरेक दुई चार दिन, दुई चार दिनमा पुरा टपिकै चेन्ज गर्ने तरिकाले आन्दोलन परिवर्तन गर्नु परिरहेको छ।
हजुर हजुर।
धमिलो पानीको माछा जस्तो भए भन्यो भने
एउटा यस्तो हो, रासपाले जुन एजेन्डा उठाए नि, उठाउँदै गर्दा 64देखि भिजिट भिसा प्रकरणमा धेरै बाहिरिएका छन् भन्ने कुरो बजारमा सार्वजनिक भएका जुन अभिव्यक्ति र जो समाचारका आधारमा खोज्ने हो भने ती मान्छे जसले जहाँबाट पठाए पनि, जसको सिफारिसमा गए पनि भिजिट भिसामा जाने अन्यायमा परेका नागरिकले न्याय पाउने कि नपाउने, पहिलो प्रश्न त्यो हो। त्यो पक्षमा को बोल्यो भन्दा रासपाले बोलिदियो संसदमा। त्यसमा होइन रासपाले त यो एजेन्डा उठाएको मात्रै हो, रासपा नै दोषी छ भनेर पनि संसदमा बोलियो। यदि रासपा दोषी छ भने रासपालाई जरैदेखि उखेल्नको लागि कम्तीमा पनि त्यस्तो एउटा संसदीय छानबिन समिति बनाउनु पर्यो जो भिजिट भिसामा रासपाले विदेश पठाएको छ भनिएको छ, उनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्यो जस्तो मलाई लाग्छ। नत्र कुराले कुरा टार्दैमा, कुराले कुरा छल्दैमा आखिरमा नितान्त ती कुराहरू रोकिँदैनन्, छेकिँदैनन् र त्यो भोलि बजारमा देखिन्छ।
गृहमन्त्री रमेश लेखकको मुद्दा त्यत्तिकै सेलायो।
हजुर
त्यसपछि कुरा उठ्यो सभापति रामहरि खतिवडा।
हजुर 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 हजुर।
अब रामहरि खतिवडा पनि चोखिए होइन।
यस्तो मलाई के लाग्छ भने रामरी खतिवडा भन्नुहोस् या त सुशासन समितिका सभापति भन्नुहोस्, जो कानुन निर्माण भइरहेको थियो, जो विधेयक चाहिँ पास हुँदै थियो, त्यो विधेयकको विषयमा छलफल र छानबिन गर्ने क्रममा जो जसले अधिकार पाए, जो जो त्यहाँ पदमा बसे, ती पदमा बसेर जो जो अधिकार प्रयोग गर्ने प्रयोगकर्ताहरूले जो दुईटा तिनवटा बुँदा चारवटा बुँदा नै गलत थपेर चाहिँ विधान पास गर्दै गर्दा, कानुन बन्दै गर्दा एउटा पात्रले, एउटा सांसदले आवाज उठाउनुहुन्छ, त्यसपछि सबैजनाले गलत भएकै हो भनेर चाहिँ भन्नुहुन्छ भने त्यो सुन्नमा पाइन्छ र हामीले धेरैचोटि सुनेको पनि छौँ। 10, 15, 20 दिन अगाडि त्यस्ता विधेयकहरू, त्यस्ता कानुनहरू कुनै पनि पास हुनुभन्दा अगाडि संसदमा पेसिन्छ, अन्तिम निर्णय हुनुभन्दा पहिला छलफल र छानबिन हुन्छ। ती दुईटै कुरा भएर, दुईटै कुरा गरेर संसदले पास गर्ने दिन चाहिँ त्यो गलत कसरी भेटियो, कसरी आयो? यदि रामहरि खतिवडाको नेतृत्वको समितिले नै गरेको भए त्यो भागीदार हुनुपर्छ, अरूले गरेर रामहरि खतिवडालाई दोस्नुपर्छ, रामहरि खतिवडालाई चाहिँ जागिहाल्नुपर्छ भन्ने पनि मेरो होइन। र गलत गर्यो भने रामहरि खतिवडा होस्, अर्को चाहिँ श्यामहरि खतिवडा होस्, जो कोही पनि यो देशको संविधान र कानुनभन्दा माथि छैन, त्यस्तालाई कानुनी दायरामा ल्याउनुपर्छ। नैतिकताको आधारमा चाहिँ उहाँहरूले छानबिनको लागि सघाउनुपर्छ, पदीय हैसियतबाट छोडिदिनुपर्छ।
राणा शासनमा आफू विरुद्ध कुनै कानुन लागेपछि त्यो पाना नै च्यातिदिने चलन थियो भन्ने सुन्यौँ होइन, हामीले पढ्यौँ।
हजुर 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 हजुर।
अब अहिले त आफू विरुद्ध हुन लाग्यो भनेपछि सधैँ परिवर्तन गरिदिने भयो।
एउटा राणा शासन हामी चाहिँ के भन्छौँ, सबै कुरालाई राणा शासनमा लिएर गएर जोड्छौँ। यो एउटा चाहिँ जङ्गबहादुर जन्मिनुपर्छ भन्छौँ। जब जब असिलो आयो त्यसपछि हामी कसलाई सम्झिन्छौँ त भन्दा राणा शासनलाई सम्झिन्छौँ। कम्तीमा त्यसले क्रूर शासन गरे पनि त त्यतिखेर त देशकाल परिस्थितिलाई त जोगाएको रहेछ पनि हामी भन्छौँ। अनि अहिले हामीलाई यहाँ बोल्न दिएन राणा शासन लाग्यो भन्छौँ कि हामी बोल्न छाडा बोल्छौँ, अनि बोल्न दिएन राणा शासन लाग्यो पनि भन्छौँ कि। तर के चाहिँ हो भने जङ्गबहादुरले जुन खालको चाहिँ देश बनाए या त राणा शासकले जुन खालको चाहिँ नि देश बनाउँदाखेरि चाहिँ नि शासन सत्ता चलाए त्यसरी नै चलाउनुपर्छ, त्यसरी नै चल्नुपर्छ भने भए आमूल परिवर्तनका लागि यो विविध कारण किन अवलम्बन गर्नु पर्थ्यो, यो नीति र निर्देशन किन ल्याउनु पर्थ्यो? समय सापेक्ष राणाबाट प्रजातन्त्र, राणाबाट प्रजातन्त्र, प्रजातन्त्रबाट पञ्चायत, पञ्चायतबाट फेरि प्रजातन्त्र, प्रजातन्त्रबाट गणतन्त्र किन चेन्ज गरेको त? विधि विधान र कानुन समय सापेक्ष परिमार्जन गर्दै देश र जनताको हित हुने कानुन, नयाँ नयाँ सिस्टम र चाहिँ व्यवस्थालाई अवलम्बन गर्नको लागि कानुन आएको हो नि त। यो अहिले 100, 200, 400 वर्ष अगाडि मानव ऊ चाहिँ थिएन, सभ्यता थिएन, त्यो बेला शासकहरू थिएनन्, त्यो बेला चाहिँ नि देशकाल परिस्थिति अनुसार देश चल्दैन थियो, चलेको थियो नि। तर जब इतिहास बन्दै गयो, जब लेखनको सुरुवात भयो, त्यही अनुसार देशकाल परिस्थिति चल्दैछ। यसमा भएका विकृति विसङ्गतिको अन्त्य गर्दै, विधिको शासन कार्यान्वयन गर्दै यदि यो अवस्थालाई सुधार्दै लाने हो भने त व्यवस्था त ठिक छ नि त, व्यवस्थाको नै विरोध गर्नुपर्ने अवस्था त होइन नि। तर यहाँ चाहिँ के भने व्यवस्थाका नेतृत्वकर्ताहरूले अवस्था यस्तो लिएर आइदिएका कारणले असन्तुष्ट पक्षहरूले चाहिँ अहिले वैकल्पिक शक्ति खोजेको हो। त्यस कारणले वैकल्पिक शक्तिदेखि डराएर सरकारले निषेधको राजनीति गर्दै यो अवस्था लिएर आएको हो जस्तो लाग्छ मलाई।
जस्तो अहिले रास्वपाको सांसदहरूलाई जसरी धमिलो पानीमा हिँडाइएको छ भन्ने कुरा चर्चामा जाँदै गर्दा अहिले चाहिँ फेरि अडियो प्रकरण ल्याइदिएको छ।
हजुर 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 हजुर।
प्रतिपक्षले कतिसम्म विरोध गर्ने, कहिलेसम्म गर्ने, नेतृत्व सुध्रिँदैन यो?
एउटा कुरो चाहिँ के हो भने मैले फेरि पनि यही कुरालाई सुरुदेखि अन्तिमसम्म एउटै शब्दमा के भन्न चाहन्छु भने यदि साँच्चै पनि यो अवस्था नसुधार्ने हो भने यो अवस्था नसुध्रिन्जेलसम्म यो व्यवस्थाले राम्रो गति लिँदैन, राम्रोसँग देश काल कानुन र चाहिँ परिस्थिति चल्दैन। यो अवस्थामा बस्न न नागरिकले सक्छ न चाहिँ नेतृत्वकर्ताले सक्छ। त्यस कारणले यही अवस्थामा हामी रमाउने हो भने देश बर्बाद भयो, नागरिकले दुःख पाए, त्यस कारणले खबरदार गर्ने समूह पनि चाहिएको छ, वैकल्पिक शक्ति पनि चाहिएको छ, विकल्पको लागि लड्नुपर्ने बाध्य छ। त्यस कारणले जे गरे गर्दैछन् भने कम्तीमा पनि विपक्षको भूमिका निर्वाह गर्नेलाई चाहिँ धन्यवाद दिनुपर्छ।
जस्तो तपाईँले व्यवस्था वैकल्पिक शक्ति भन्नुभयो, यहाँ त व्यवस्थामाथि नै खतरा छ भन्ने कतिपय नेताहरूले भन्छन्, तर सत्तापक्षीहरू त टसको मस एक इन्च पनि सुध्रेको छैन। जुन गतिमा उनीहरूले गलत कुकर्म गर्दै हिँडिरहेका छन् त्यसमा 1% पनि कमी आएको छैन, होइन?
बुझ्यो
अझ बढ्ने।
त्यसमा चाहिँ यस्तो हो, सत्ता पक्षलाई पनि एउटा कुरो थाहा छ, कतापट्टि गुलियो चखाइदिएपछि कतिजना भाँडिन्छन् भन्ने पनि थाहा छ कि फेरि त्यो देखिँदैछ नि त। राजावादीहरूको 60वटा पार्टी चाहिने, 60वटा समूह हुनुपर्ने, कसलाई दिनुपर्छ नेतृत्व देऊ न, जसरी पनि परिवर्तन होस् भनेको भए त एउटा हुन्थ्यो नि त, एउटाको पछाडि 59जना लाग्थे नि त, परिवर्तन सम्भव छ भनेर हेर्न सकिन्थ्यो नि त। त्यो के भन्दैछन्, 60जनाले 60जनै 60 भाग लगाएर बाँड्न खोजेको छ, सबैलाई माथिल्लो पद चाहिएको छ, सबैलाई ठुलो नेता बन्नु परेको छ, सबै हक हिस्सा र चाहिँ नि जवाबदेहिता जोसुकैले गरोस् तर जस मैले लिनुपर्छ भन्ने छ। त्यो एउटा खेमा भयो। अर्को, राजा मैले ठ्याक्कै ल्याइहाल्छु, दरबार मैले हुल्छु, म बेगर अर्को सम्भव छैन भन्ने लगे काराकुरु पारे लगे भित्र बसिहाले। अब कति गलत गरे कति सही गरे त्यो चैत 15 गतेले बुझाउँछ। चैत 15 गतेको भिडियोदेखि अडियोसम्म, अवस्थादेखि व्यवस्थासम्म सबै देखियो, धेरैको छ र मिडियामा प्रशस्त छ नि। तर अहिले कुइराको काग को बने, राजा ल्याउने नेतृत्व गर्ने राजावादीको चाहिँ नि संयोजक भन्ने दुर्गा प्रसाई कुहिरोको काग भए। अब अर्को जो छ, जसरी पनि भ्रष्टाचारीलाई म छोड्दिनँ, दुई थोपा रगत शरीरमा रहेसम्म र मसँग दुई शब्द बोल्न सकेसम्म अन्यायको विरुद्ध र भ्रष्टाचारीको विरुद्ध बोलिरहन्छु, लडिरहन्छु भन्ने रवि लामिछाने अहिले पूर्वपक्षमा छन्। उनीसँग निषेधको राजनीति भयो। तर एउटा कुरो चाहिँ के हो भने धेरै निषेधको राजनीतिक, धेरै प्रतिशोधको राजनीतिक, धेरै जो छ नि अरूलाई चाहिँ छेकबार लगाएर आफू अगाडि बढ्छु भन्दै गर्दा पछाडिका दुईजना उफ्रिए भने त ऊभन्दा अगाडि पुग्ने कुरो चाहिँ निश्चित छ। त्यस कारणले स्प्रिङ थिचेर छोड्दा बढी उफ्रिन्छ। अन्याय नगरौँ, न्यायोचित निर्णय, विधिको शासन र प्रक्रियागत ढङ्गले शक्ति सञ्चय गर्नु बुद्धिमानी हो।